Wing, everybody, youth, parent body, नारी मोर्चा सबै आएको छ। एन्ड सेम कुरो चाहिँ इन the entire Kalimpong डिस्ट्रिक्टमा नै अहिले विरोध। विशेष भन्नुपर्दाखेरि यो अति दुःख लाग्दो कुरा, म एक्लो या हामी यो समूहको लागि दुःख लाग्दो कुरा चाहिँ होइन। यो चाहिँ यो ठाउँ, यो क्षेत्र व्यापार वाणिज्य गर्नेदेखि लिएर विभिन्न समुदाय, सङ्घ संस्था, यो जग्गा जसले चाहिँ यो पहाडलाई, यो जातिलाई माया गर्छ, उसको लागि अति दुःख लाग्दो कुरा। आज हाम्रो नेतृत्वहरू अध्यक्ष विनय तामाङज्यू, अनित थापाज्यूको यति प्रयासमा 2 साल 3 सालदेखि जुन एउटा शान्ति श्रृङ्खला पहाडमा कायम भएर बसेको थियो, त्यो कुरोलाई तपाईँहरूलाई थाहा छ। यहाँ बज्दैछ, कता कता बाजा माइकहरू बज्दैछ, एकपट्टि जनसभाहरू पनि 10 थरीको कुरो गरेर यहाँ अब सहरतिरबाट विस्थापित भन्नेहरू एउटा के भन्ने पुरै प्लान स्ट्राटेजीसँग भित्रिने बहनामा चाहिँ फेरि राम्रोसँग आइ पनि नपुग्दा चाहिँ आज यहाँ फेरि अशान्ति सुरु भएको छ। त्यसले गर्दा त्यो कुरोको लागि चाहिँ विरोध गरेर विशेष गरी जो जो कल्प्रिटहरू छन्, विशेष गरी यो ठाउँको हामीलाई माया छ, यो जातिको माया छ, यो पहाडमा यस्तो अशान्ति हुनु हुँदैन, सबैको प्रयास हुनुपर्छ, कोसिस गर्नुपर्छ र यसमा पुलिस प्रशासनले चाहिँ चाँडोभन्दा चाँडो एक्सन लिएको हुनुपर्छ। एकदमै यो नीच हरकत जुन आज पार्टी कार्यालयमा अन्धकारमा पसेर तोडफोड गर्ने, त्यहाँको सामान लाने, पार्टी फन्ड अलिकति सङ्कलन गरेर राखेको पैसा पनि लाने त्यस्तो कार्य भएको छ र त्यो कुरोको चाहिँ हामीले रिटर्न एफआइआर दिएको छौँ र पुलिस प्रशासनद्वारा पनि हामी कानुनमा विश्वास गर्छौँ। शान्ति एकदमै पहाडमा शान्ति श्रृङ्खला कायम भएको हुनुपर्छ र यही कुराको निम्ति चाहिँ आज विशेष गरी जिल्ला समितिको पक्षबाट प्यारेन्ट बडीका प्रतिनिधिहरू, युवा मोर्चा, नारी मोर्चा र कालिम्पोङ नगरपालिकाको पक्षबाट हामी 10 जना आएर चाहिँ विशेष गरी यहाँ विभागसँग एकदमै राम्रोसँगले अनुरोध गरेको छौँ।
विशेष गरी यो काण्डमा कसैको नामहरू उल्लेख गरेर तपाईँहरूले प्राथमिकी दर्ता गर्नुभएको छ?
प्राथमिकी दर्तामा एकदमै उल्लेखित छ। यो भनिरहने कुरो पनि होइन, बुझ्ने कुरा हो। आज हामीलाई सवाल गर्नुभन्दा पहिला नै जवाब प्रेस, मिडिया, प्रशासन, जनता सबैले नै देखिरहेको कुरो हो। केही दिन अगाडि जुन किसिमले IT पार्कभित्र पसेर यो त रिहर्सल मात्रै हो भनेर पार्टी अफिस परिसरतिर घुम्ने जुन काण्डहरू आइरहेको थियो नि, भइरहेको थियो नि, त्यसले गर्दाखेरि यो बुझ्ने कुरा बुझिसकेको छौँ। त्यसले गर्दा बुझेको, जे जे बुझेको, देखेको र थाहा भएको आधारमा चाहिँ एफआइआर दर्ता दिएर नाम छ र त्यो नामहरूलाई चाँडोभन्दा चाँडो पुलिस प्रशासनले चाहिँ कारवाही गरेको हुनुपर्छ। Thank you.